के गरे यो तिमीले, तपाईँले यस्तो पनि गर्ने हो, कहाँ ख्यास पुतली भनेको छ, उता डन आयो डन भनेको छ, अब यसरी जा मुला भन भने। अझ दुर्गेश थापाले दुई कदम अगाडि बढेर योभन्दा अश्लील गीत गाइदिन्छु, के गर्न सक्छौ गर भनेर छेत्रीको झोक देखाउनु भएको पनि मैले बुझेँ। नाम पनि कतिको पुतली हुन्छ, तर त्यो पुतली शब्दको कहिलेकाहीँ उच्चारणहरू रड्कियो भने त्यसले गलत अर्थ पनि दिन्छ, त्यसको बिचको शब्द झिक्नु भएन। र अहिले म तपाईँलाई के भन्छु भने यो पुतली भनेको चाहिँ एउटा कार्टुन जस्तो, महिलालाई श्रृङ्गारको दासी बनाइए जस्तो, ख्यास भनेको फेरि अर्कै अर्थ लाग्ने हुनाले।
पुण्य सर, स्वागत छ हजुरलाई।
हजुर एकदमै धन्यवाद, नमस्कार।
पुण्य सर, अहिले अब हाम्रो चाहिँ मोडल तथा गायक दुर्गेश थापाको गीतहरू त निकै विवादित नै भइरहन्छन् र फेरि पनि एउटा उहाँको जुन चाहिँ ख्यास्स पुतली भन्ने गीत फेरि विवादित बनेको छ र उहाँलाई चाहिँ लोकगीत तथा दोहोरी प्रतिष्ठानबाट चाहिँ कारबाही गर्ने कुराहरू पनि सुनिएको छ नि, यसको बारेमा के भन्नुहुन्छ, तपाईँको दृष्टिकोण चाहिँ के छ?
अब दुर्गेश थापा दुर्गेश थापै हुन्, उनले अनुशासन विधि नियम पालन गरे भने उनी दुर्गेश थापै मानव रहँदैनन्। अब लोकदोहोरी प्रतिष्ठानको रमेश सरले विज्ञप्ति जारी गरेर तपाईँलाई हामीले साधारण सदस्यताबाट पनि निष्कासन गऱ्यौँ वा निलम्बन गऱ्यौँ भन्ने सूचना दिनुहुन्छ। अनि दुर्गेशजी भन्नुहुन्छ म लोक गायकै होइन, मलाई कहाँबाट निकाल्ने, म त्यसको सदस्य नै छैन भन्नुहुन्छ। अब उहाँहरूको यो जुन भाले जुदाई छ, गाँड कोराकोर भुँडी फोराफोर छ, यो पनि अचम्म लाग्दो छ। दोस्रो कुरो भनेको चाहिँ अब दुर्गेश थापाजीले आफ्नो सवाल भनेको एउटा कुरो चाहिँ मलाई मन परेको थियो, म त्यस्तो टप भेटरान गायक होइन, म आलु गायक भन्नुभएको थियो। आलु गायक भनेको चाहिँ जहाँ पनि मिसिन सक्ने के, लोक आधुनिक सुगम जहाँ पनि फिट हुन सक्ने, एभ्रीवेयर एभाइलेबल हुन सक्ने गायकलाई अब उहाँले आफू जस्तै परिभाषित गर्नुभयो। र दुर्गेश थापाको सङ्गीतमा कुनै लिमिटेसन छैन, उहाँ कसरी गाउनुहुन्छ, उहाँको शब्द के हुन्छ, उहाँको प्रस्तुति के हुन्छ, अनप्रेडिक्टेबल, भविष्यवाणी गर्नै सकिँदैन। 2 वर्ष अगाडि होला सायद, अब सुन मान्छे सहितको उहाँले डन आयो डन जा फलाना भन, यो उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ, माफ गर्नुहोला सभ्य समाजको निम्ति म त्यो शब्द इस्तेमाल गर्न सक्दिनँ। डन आयो डन जा फलाना भन, राजा हो राजा बजाइदिन्छ बाजा, यस्तै खालको गीत गाउनुभएको थियो। हुन त यो राजा हो राजा भन्ने कुरो चाहिँ पारस शाहलाई लक्षित गरेर लेखिएको हो कि जस्तो लाग्छ। अस्ति झन्डै बाजा बजाएनन्, त्यस कारणले गर्दाखेरि पहिला पहिला त बजाएकै हुन्। मलाई लाग्छ चाहे त्यो बिच्च बिच्चमा भन्ने गीत होस्, चाहे उनले आलु मान्छे भन्ने गीत निकालेको कुरा होस्, चाहे ह ह माले ह ह झुले ह ह भन्ने खालको उनकै एउटा जातको आफ्नै सम्प्रदायको आफ्नै समुदायको, हुन त वामदेव गौतम र मेरो बिचमा कुनै त्यस्तो खालको दाजुभाइको नरनाता छैन। कतिपयले पुण्य गौतम र वामदेवको भाइ भन्ठान भन्, जिउडाल हेर्दा प्रस्तुति हेर्दा, तर वामदेव गौतमजी बर्दियाको, म कहाँको भन्दा बाराको, त्यसकारण त्यस्तै धर्मराज थापा र जनकवि केशरी धर्मराज थापा र दुर्गेश थापाको बिचमा पनि कुनै सम्बन्ध साइनो छैन होला। अब त्यो गीत पनि बिगारियो भनेर धर्मराज थापाको पारिवारिक सूत्रबाट आयो। अब एउटा टेलिभिजन कार्यक्रममा गएर भक्तराज आचार्यको गीतलाई नारायण गोपालको भनिदिनु भयो उहाँले। अब यस्तो गरिरहनुहुन्छ। पोहोर साल मेरो एउटा भिडियोलाई, टिकटक भिडियोलाई उहाँले डुएटमा राख्नुभयो, 5 मिलियन गयो। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर के भनेको यो दुर्गेश भाइ भनेर मैले प्रतिक्रिया व्यक्त गरेको, उहाँलाई खुसी लागेछ, त्यो डुएटमा हाल्नुभएछ, 5 मिलियन गइहाल्यो, 50 लाखभन्दा बढी भ्युजको सलामी खायो। दुर्गेश थापा भनेको नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भनेर अगाडि बढिरहेको एउटा गायक जस्तो लाग्छ। हुन त दुर्गेश थापालाई कुनै अमर हुनु छैन, चिरञ्जीवी हुनु छैन। अब उहाँका गीत आउँछन्, फन्डा मचाउँछन्, स्क्यान्डलमा आउँछन्, पब्लिसिटीमा आउँछ। एक हिसाबले भन्नुपर्दाखेरि गसिप र स्क्यान्डल पब्लिसिटी स्टन्टमा माहिर हुनुहुन्छ दुर्गेश थापा, कन्ट्रोभर्सीमा फस्नुहुन्छ। र याद गर्नुहोला, दुर्गेश थापाले गाएका गीतहरू इतिहासमा कति दिन टिक्लान्। नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गर्ने प्रकाश पौडेलजी अहिले के गर्दै हुनुहोला, हामी सोच्न मात्रै सक्छौँ। त्यो समयमा मलाई याद छ कि प्रकाश पौडेलको त्यो गीत बजिसकेपछि यस्तो रेडियो थिएन, यस्तो एफएम थिएन कि त्यसलाई प्रसारण नगरून्। अहिलेको भाषामा भन्नुपर्दा त्यो मेगा भाइरल भएको थियो, तर समयक्रममा त्यो गीत कहाँ गयो कहाँ गयो युट्युबको सर्च गर्ने मान्छे पनि अहिले कम छन्। तर नारायण गोपालको गीत सायद कुटुमा कुटु भन्ने गीत जस्तै हिट भएन होला, लौ सुन म भन्छु भन्ने नारायण गोपालको गीत कुटुमा कुटु जति कहिल्यै हिट भएन, तर अमर भयो। अब हुन त कुटुमा कुटु भन्ने राम्रै गीत हो, युट्युबमा सबभन्दा बढी भ्युज बटुलिएको भनेर हामीले भन्छौँ, तर भ्युजको आधारमा मात्रै मूल्याङ्कन गर्ने कि। अनि दुर्गेश थापाजीको एउटा शैली छ, गजबको छ, त्यो कसैसँग पनि मिल्दैन। हुन त दुर्गेश भाइ मेरो जन्मदिनमा आउनुभएको थियो, दुर्गेश थापा पल शाह सेलिब्रेट गर्नुभयो, खुसियाली व्यक्त गर्नुभयो, उहाँहरूलाई मैले धन्यवाद पनि दिएको थिएँ। मलाई आदरपूर्वक पुण्यदायी भन्नुहुन्छ, पल शाह भाइले पनि सम्मान गर्नुहुन्छ। यसमा व्यक्तिगत रूपमा म उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। अस्ति भर्खरै दुर्गेश थापालाई लक्षित गरेर एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले उहाँको हुर्मत काट्दाखेरि मैले खबरदार दुर्गेशले ठट्टै ठट्टामा भनेको कुरालाई यसरी रोस्ट गर्न पाइँदैन, अर्काको चरित्र हत्या गर्न पाइँदैन भनेर मैले क्याटेगोरिकली स्पष्ट रूपमा भनेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसै गरी दुर्गेश थापाका असल पक्षको मैले डिफेन्स गरेको छु, गलत पक्षको विषयमा सम्झौताहीन प्रकारले उहाँसँग कुराकानी पनि गरेको छु। र याद गर्नुहोला, दुर्गेश थापा भिटेन जस्ता गायकहरूमा केही प्रतिभा त डेफिनेटली छ, उहाँहरू आफ्नो प्रतिभाले चम्किएको। तर एउटा कुरा उहाँलाई सम्झाउनु पर्छ पक्कै पनि। हुन त म यो बाथरुम सिङ्गरमा पनि असफल भएको मान्छे, बाथरुममा गुनगुनाएको पनि पुण्य गौतमको आवाज भनेर कसैले नचिनोस् भनेर नसुनोस् भनेर चाहने मान्छे। दुर्गेश भाइ, तपाईँलाई इतिहास सम्झाउन चाहन्छु। नारायण गोपाललाई जब राष्ट्रकवि माधव प्रसाद घिमिरेले गीतहरू लेखेर दिनुहुन्थ्यो, एउटा गीत दिनुभयो, आजै र राति के देखे सपना भन्ने गीत। नारायण गोपालले मर्स्याङदी नदी देख्नु भएको रहन्छ। डाक्टर विश्वम्बर प्याकुरेल पछि श्रीलङ्काको लागि राजदूत पनि हुनुभयो। उहाँको त्यतिखेरको राजदूत बाइकको पछाडि बसेर मर्स्याङदी नदी गएर देखेर आएर गाउनुभयो। उहाँ कतिपय गीत वर्षौँ लगाउनुहुन्थ्यो। तपाईँलाई भनिदिउँ, वर्षौँ लगाएर तयार पारिएको गीतमा चित्त बुझेन भने पनि क्यासेटका चक्का कच्याक कुचुक बनाइदिनुहुन्थ्यो, त्यो गीत डिलिट गर्न लगाउनुहुन्थ्यो। अहिले त के छ, अब कोही मान्छे यसो भाइरल भयो भने अब मलाई नै भने मान्छेले लौ पुण्य दाइ गीत गाउनु पर्यो, विश्वप्रकाश शर्माले गाइसके, तपाईँ जस्तो पोलिटिसियनको पनि गीत जरुरी छ भन्नुभयो। अब मलाई नै झन्डै गायक बनाइदिएको घेरघार गरेर।
पुण्य सर, जसरी दुर्गेश थापालाई जुन आरोप लगाइएको छ नि, दुर्गेश थापाले चाहिँ अब एउटा तिजको गीतलाई बिगार्यो, विकृति विसङ्गति ल्यायो, गीत सङ्गीतलाई विकृतितर्फ लग्यो दुर्गेश थापाको गीतले भनेर त उहाँको बारेमा कम्प्लेन आयो।
हजुर,
यो कुरालाई चाहिँ तपाईँ मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न? दुर्गेश थापाले चाहिँ विकृतिहरू ल्याएको हो कि होइन, तपाईँलाई के लाग्छ त?
अब हेर्नुहोस्, यसमा एक्लो दुर्गेश थापाले गोवर्धन पहाड उठाउन सक्दैनन्। दुर्गेश थापाका एकदम उज्याला पक्षहरू पनि छन्, असल पक्ष पनि छन्, डार्क साइड कमजोर पक्ष पनि छन्। दुर्गेश थापा र दुर्गेश थापा जस्तै मानिसहरूले, अझ यसमा कोमल ओलीले पनि जिम्मेवारी लिनुपर्छ। तपाईँलाई थाहा छ पहिला जान पाम भन्ने कुन संस्कृति अन्तर्गत त्यो गीत गाइयो। कोमल ओली जस्तो लोकसङ्गीत क्षेत्रको हस्तीले समेत त्यस्तो गीत गाउनु विशेष आपत्तिजनक थियो।
तर कोमल वलीलाई त त्यो कारबाही गर्ने भन्ने कुरा त सुनिएको थिएन नि, होइन र?
त्यो जमानामा थिएन। उहाँ पहुँचवाली, अलिकति ठुलो बडो होइन, दाङको पनि धनीमानीको छोरी होला, राजनीतिक प्रभाव थियो होला, छुट्टै कुरो। अहिले उहाँलाई चिट्ठा परेर उहाँ सांसद पनि हुनुहुन्छ राष्ट्रिय सभाको। खैर यो कुरा छोडौँ। म तपाईँलाई के भन्न चाहन्छु भने तिज भनेको के पहिला बुझ्नु पर्यो। तिजको महिमा अपरम्पार। तपाईँ स्वयं एउटा चेलीबेटी हुनुहुन्छ, महिला हुनुहुन्छ, मलाई अहिले पनि सम्झना छ। यो प्राय मिठा स्मृतिहरू बाल्यकालमै सम्हालिँदो रहेछ कि अहिले त अब धेरैतिर ध्यान छ, धेरैतिर रुचि छ, मान्छे यताउता राम्रोसँग रमाउनु पनि सक्दैन। तर म आफ्नो बाल्यकालीन दिनहरू अरूले जस्तै सम्झिन्छु। एकदम हरिया चुराहरू रातो साडीमा सजिएका, वर्ष 364 दिनसम्म दुःख जिलो गरेर बसेका, रुँदै बसेका चेलीबेटीहरू पनि तिजको लहर आयो बरीलाई भन्दै छमछमी नाच्ने, कण्ठे तिलहरी लाउने, झुम्के बुलाखी लाउने, छड्के तिलहरी लाउने, टाढा टाढाबाट माइत आउने, सबै गीतहरू गाउने। अनि 3 दिनसम्म जस्तो दर्खानी दिनबाट सुरु हुन्छ पञ्चमी, अनि दत्युनले नुहाउने, एउटा छुट्टै प्रकारको उल्लास हो नि। कति सभ्य हुन्थे नारीहरू। अहिले त तिजको ठेक्का पार्टी प्यालेस लियो। अनि त्यसपछि दरखानी कुरो पनि फेसन भयो। एक महिना अगाडिदेखि दरखानी अहिले सुरु हो कि भएन, कोरोनाको कारण मात्रै अलिकति घट्या होला। अनि त्यसपछि अहिले यो चाडहरूको खास महत्त्व नै हराउँदै त्यसको रङ उड्दै गएको मैले महसुस गरेको छु। तिज भनेको लड्तर चाड हो र तिजमा चेलीबेटीहरू बडो अश्लीलतासहित अत्यन्तै सभ्य र गरिमामय तरिकाले माइती जान नपाएको चेलीको मन कति खुम्चिँदो हो, त्यो सम्बन्धी गीतहरू बज्थ्यो एकदमै राम्रोसँग हो रहेन।
पहिलाको जस्तो जमाना त रहेन होइन त।
तर त्यो जमानालाई विकृत पनि बनाउनु भएन। अनि अर्को कुरो तिजको गीत, म अर्को कुरो पनि भन्छु, तिजको गीत पहिला पुरुष स्वरमा सुनिँदैन थियो।
दुर्गेश थापाले चाहिँ विकृत नै बनाएको हो त।
यो पुरुषहरूले सेलिब्रेट गर्ने होइन, आनन्दले दर्शक भएर हेर्ने चाड हो तिज भनेको मेरो विचारमा है। जस्तो अहिले त पुरुष हुन् कि महिला हुन्, अब देउसी भनेको महिलाले पनि गाएको छ, भैलो पुरुषले पनि गाएको छ, सबै एक भइसक्यो। त्यस्तो होइन, यसमा डिफ्रेन्ट छ, तपाईँ याद गर्नु होला। र
भनेपछि तिजको गीत चाहिँ पुरुषहरूले गाइदिनु भएन,
नगाउँदा राम्रो होला मेरो होइन सुन्नु, डुएट गर्ने अथवा महिला पुरुष भएर गाउँदा समझदारी हुन्छ, तर यो चाहिँ प्राय भन्ने हो भने जसरी भैलो पुरुषहरू होइन महिलाले गाउँछन्, त्यसै गरी तिजको सङ्गीत भनेको चाहिँ महिलाहरूले गुन्जाउने सङ्गीत हो त्यो।
तर दुर्गेशजीले त गाइरहनु भएको छ नि।
र यहाँ पुरुष स्वर आएको छ, त्यो पनि प्रत्येक वर्ष कन्ट्रोभर्सियल गीत। याद गर्नुहोला, अविवाहित नारीहरूले महादेव जस्तै पति पाऊँ भन्दै प्रार्थना गर्ने, व्रत बस्ने र विवाहितहरूले आफ्नो पतिको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्ने महान चाड मानिन्छ तिज। भोकभोकै बसेका हुन्छन् महिलाहरू, जति आधुनिकता भए पनि महिलाहरू आफ्नो पति वा हुनेवाला पतिको लागि कत्रो सेक्रिफाइस गर्छन् भन्ने कुरोको अमूल्य सांस्कृतिक धरोहर तिजले व्यक्त गर्छ। जहाँसम्म दुर्गेश थापा भाइको कुरो छ, अब उहाँ त एउटा बेलगाम घोडा जस्तो, कसले रोक्ने भने कसले उहाँलाई कन्ट्रोल गर्ने?
रोक्न चाहिँ जरुरी छ कि छैन त? उहाँले जसरी लोक प्रतिष्ठानले उहाँलाई चाहिँ कुनै पनि मेला महोत्सवमा चाहिँ सहभागी नगराइदिने भनेर चाहिँ आयोजकहरूलाई नै चाहिँ चिठी काट्नेदेखि लिएर उहाँलाई सदस्य समेत नरहने भन्ने कुरा तपाईँले पनि गर्नुभयो। त्यो खालको चाहिँ कारबाही गरिसके पछाडि चाहिँ उहाँलाई चाहिँ त्यो रोक्न चाहिँ आवश्यक थियो कि थिएन, अथवा उहाँको चाहिँ यो पाटोमा तपाईँले गलत देख्नुहुन्छ कि हुन्न?
कुनै न कुनै बिन्दुमा वास्तवमा लगाम लगाउनु पर्छ। बेलगाम घोडालाई लगाम खिचेन भने त्यो दुर्घटनामा पर्छ। कुनै न कुनै माध्यमद्वारा स्पिड ब्रेकर मेन्टेन गर्नुपर्छ, यो जरुरी छ। तर प्रतिबन्धै लगाउने, बोल्नै नदिने, यहाँ पनि जान नदिने, गीत गाउन नदिने, 21औं शताब्दीमा काहीँ तानाशाही तन्त्र चल्छ? यो जायज भएन। मलाई लाग्छ यो नटिक्ने निर्णय अहिले लोकदोहोरी सङ्गीत प्रतिष्ठानले गरिरहेको छ। हुन त यो क्षेत्रको म विज्ञ विशेषज्ञ होइन, उहाँहरूले के भनेर यो ठहर गर्नुभयो। अझ दुर्गेश थापाले दुई कदम अगाडि बढेर योभन्दा अश्लील गीत गाइदिन्छु, के गर्न सक्छौ गर भनेर छेत्रीको झोक देखाउनु भएको पनि मैले बुझेँ। तर यसरी टकराव गर्दाखेरि, एकअर्कालाई इग्नोर गर्दाखेरिको परिणाम के होला यो पनि सोच्नुपर्छ।
तर पुण्य सर, जसरी अहिले दुर्गेशलाई कारबाहीको माग गरिएको छ नि, त्यो कारबाही गर्ने भन्ने कुरा आछ, तर उहाँको भन्दा चाहिँ एकदमै भल्गर भल्गर गीतहरू पनि छ र सुनिएको पनि छ विभिन्न वर्डहरू होइन, उहाँहरूलाई चाहिँ कारबाही गरिएन, दुर्गेशलाई मात्रै किन टार्गेट गरियो भन्ने पनि आम दर्शकको पनि बुझाइ छ।
होइन, आजकल गीतमा द्वैधार्थी शब्दहरू, यो अहिले त प्र्याङ्कहरू पनि त्यस्तै बनिरहेको छ। द्वैधार्थी शब्द, भोगटेलाई पनि प्रयोग गर्ने द्वैधार्थी शब्दहरू छन्। यो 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 देख्दा चाहिँ मलाई पनि म छक्क पर्छु। नारीहरूको अस्मितालाई धज्जीमा उडाउने गरी गीतहरू बनाइएको छ। खास गरी महिलाहरूको सम्मान गर्दै गीतहरू बनाउनु पर्थ्यो, त्यस्तो भइरहेको छैन। पुरुषहरूको पनि खिल्ली उडाइएको छ। अब यो ख्यास्स पुतली भन्ने गीतलाई पनि हुन त कानुनमा त यसलाई तपाईँले कारवाही गर्ने ठाउँ कहीँ पनि म देख्दिनँ, किनभने पुतली भनेको छ, अरू भनेको त छैन, ख्यास्स भनेको छ। तर गाउँघरमा बुढापाकाहरूले प्रयोग गर्ने जुन खालको एउटा द्वैधार्थी शब्द छ, यसले फेरि कहीँ न कहीँ अश्लीलता झल्काउँछ भनेर मान्छेहरू भन्छन्। केही वर्ष अगाडि मदन कृष्ण हरिवंशको बहुचर्चित एउटा सिरियलमा झ्याम पुतली भनेर नारीहरूलाई त्यसरी प्रतीकात्मक रूपमा झुम्राको पुतली जस्तो प्रयोग गरियो, त्यो शब्द इस्तेमाल गरियो भनेर त्यतिखेर अखबारहरूमा आपत्ति गरिएको थियो। भनाइको मतलब पुतली भन्ने बित्तिकै यो प्रतीक महिलाहरूको लागि त्यति राम्रो होइन। म प्रष्टै भनिदिन्छु तपाईँलाई, टालाटोली बाटोली कति राम्री पुतली भनेर उहिले भन्थ्यो बच्चा केटाकेटीलाई, ल हेर कति चिटिक्क पुतली जस्तो देखियो कि, नाम पनि कतिको पुतली हुन्छ। तर त्यो पुतली शब्दको कहिलेकाहीँ उच्चारणहरू रड्कियो भने त्यसले गलत अर्थ पनि दिन्छ, त्यसको बिचको शब्द झिक्नु भएन। र अहिले म तपाईँलाई के भन्छु भने यो पुतली भनेको चाहिँ एउटा कार्टुन जस्तो, महिलालाई श्रृङ्गारको दासी बनाइए जस्तो, ख्यास्स भनेको फेरि अर्कै अर्थ लाग्ने हुनाले यसमा प्रयोगकर्ता जो गीत
ख्यास्स भनेको त दुर्गेश थापाले भने अनुसार त उहाँको ठाउँतिर त लोप्पा खाइस भनेको जस्तो अर्थ दिन्छ भन्ने थियो नि।
होइन, त्यसलाई अनेक अर्थमा प्रयोग गर्न सकिन्छ। विभिन्न ठाउँको लोकजीवनले विभिन्न भाकाहरू हाल्छ र त्यसको विशेष अर्थ पनि लगाउँछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जीवनमा चर्चामा आएका शब्द प्रयोग गर्दाखेरि you have to be very sincere। मलाई त्यस्तो लाग्छ। हुन त यसले कुनै कानुनी बाधा अवरोध गर्दैन दुर्गेशलाई, किनभने यो औजुर बाजुर हुने मुद्दा सुद्धा लाग्ने खालको गीत पनि बनाएको छैन। तर यसमा चाहिँ नारीहरूलाई अलिकति उडाइएको, नारीहरूको मजाक बनाइएको, तिजको सन्दर्भमा नारीहरूको अवमूल्यन गरिएको चाहिँ कता कता देख्न पाइन्छ। हुन त अब त्यसैमा इन्जोय गर्छन्। पोहोर साल एकजना महिलाले क्रान्तिकारी भएर म व्रत नै लिन्न भन्नुभयो, त्यस्तो खालको गीत आयो, त्यसलाई आपत्ति गरियो, महिला वर्गबाटै सज्जनवृन्दबाटै त्यसको आपत्ति गरिएको थियो। हाम्रो संस्कार परम्परा विशिष्ट छ र त्यो विशिष्टतालाई स्वीकार्नुपर्छ। जस्तो तपाईँले धान नाचलाई अस्वीकार गर्नुभयो भने यो देशको सांस्कृतिक विविधतालाई नस्वीकारेको ठहरिन्छ। हरेक किसिमको लोसार भयो, अब मधेसीहरूको चाडबाड छठ भयो, हरेक चाडबाड रीतिरिवाजलाई हामीले सम्मान गर्छौँ।
हो, पक्कै पनि।
तिज नजिकिएको छ, त्यो ढङ्गले हामी कुराकानी गरौँ।
हस्, अब फोन दुर्गेशजीलाई लगाउनुहोस् न त उहाँसँग।
ल दुर्गेशजीलाई म फोन गर्न चाहन्छु।
अहिले के छ अहिलेको अवस्थाहरू त्यो बारेमा जानकारी लिनुहोस्।
के रहेछ उहाँले कुन आशयमा भन्नुभयो? दुर्गेश थापाजीलाई फोन गरिरहेको छ।
वानबाट गर्नु होला नि,
ट्युन कपी गर्नका लागि 4 र 9 थिच्नुहोस्।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
फोन काट्नुभयो, सायद उहाँ केहीमा व्यस्त हुनुहोला। फेरि one second, try one second. One गरौँ कि टू?
वान।
तपाईँले डायल गर्नुभएको
उहाँ सायद व्यस्त हुनुहुन्छ, त्यसकारण काट्नुभयो दुर्गेशजीलाई। तर पनि यो इन्टरभ्यू उहाँले अवश्य पनि हेर्नुहुन्छ र यो सन्देश फोनमा भन्नुपर्ने सन्देश मैले यही दिन्छु कि दुर्गेश भाइ,
पुण्य सर, अन्तमा तपाईँ त्यो कन्क्लुजनमा जाँदाखेरि चाहिँ तपाईँले दिनु खोजेको खास कुरा चाहिँ के हो त?
मैले भन्न खोजेको कुरो के भने गायक बन्न हर कसैलाई अधिकार छ। अहिले त तपाईँको जस्तो लाइसेन्स नभई बाइक चलाउन वा मोटर चलाउन पाइँदैन। तपाईँले एलएलबी गर्नुभयो भने पनि वकालतको लागि लाइसेन्स चाहिन्छ, बार काउन्सिलले तपाईँलाई लाइसेन्स दिनुपर्छ। मेडिकल काउन्सिलले एमबिबिएस एमडी गरेको डक्टरलाई पनि लाइसेन्स खोज्छ। तर यो यस्तो क्षेत्र भइदियो यो गायन, यस्तो लाग्छ कि यसमा केही पनि जो पनि गायक बन्न सक्ने भयो भनेपछि त लाखौँ गीत च्याउ उम्रेसर मसरुमिङ भएको छ। यता पनि गायक उता पनि गायक, सबै नेपाली गायक, सबै गायक नेपाली भने जस्तो हुने भइसक्यो। अब यहाँ त कस्तो हो भने मलाई पनि, मैले अघि भनेको थिएँ, तपाईँलाई रियल कुरो गर्दैछु, मलाई 10वटा स्टुडियोले अफर दियो, हामी सिधै तपाईँको गीत रेकर्ड गरिदिन्छु, आइदिनु आइदिनु भन्यो। ए बाबा म कहाँ गायक बन्न सक्छु भने, होइन यो फलाना उसबाट भाइरल भए मान्छेलाई हामीले गायक बनाइदिउँ, के गरौँ त। गायक त उहाँहरू बन्नुभयो, टिक्नुभयो गायनमा, सक्नुभयो गाउन। प्रोफेसनल सिङ्गर हुनुपर्छ, त्योप्रति त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ। अब बोरा च्यातिएको जस्तो स्वरमा हावादारी तरिकाले गाएर 4 दिन भाइरल होइएला।
तर दुर्गेश थापा त टिकिरहनु भएको छ नि होइन उहाँलाई?
उहाँ त गायक हुन नि हिँड्या भन्नुहुन्छ नि उहाँले, उहाँ त त्यही फिल्डमा हुनुहुन्छ, गीत सङ्गीत जस्तो स्वर होस्, उत्कृष्ट होस् कि जस्तो होस्, उहाँले त गाइरहनु भएको छ। उहाँ त गायकै बन्न हिँडेको, कलाकारै बन्न हिँडेको, उहाँ आफ्नो फिल्डमा एक हिसाबले चाहे जति कन्ट्रोभर्सीमा तानिए पनि अगाडि बढिरहनु भएको छ। भलै उहाँको गीत कति अमर होलान्, कति सुन्लान्, कति मान्छेले भुल्लान् वा सम्झेलान्, अर्को पुस्ताले त्यो गीत युट्युबमा खोज्छ कि खोज्दैन त्यो सेकेन्डरी कुरा हो। अब 10 वर्षपछि दुर्गेश थापालाई टर्च लाइट बालेर खोज्नुपर्छ कि उहाँ लेजेन्ड हुनुहुन्छ, त्यो पनि अर्को कुरा होला। तपाईँलाई अर्को कुरो म भन्छु, जस्तो आजकल एकछिनको लागि मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने, एउटा साथीले मलाई भन्नुहुन्थ्यो कि चुरोटको झिलझिलेमा कसैलाई गीत फुर्यो लेख्यो, अनि उसले लेखेको सूचना कुनै म्युजिसियन वा स्टुडियोवालालाई भयो भने फोन आउँछ, हेलो मैले आज एउटा सूचना पाएँ, तपाईँले गीत लेख्नु भएको छ, तुरन्त आउनुहोस् त, यहाँ मेरो स्टुडियो खाली छ, यहाँ म्युजिसियनलाई भनिसकेँ भन्छन्। यसले पनि भन्छ, उसले पनि भन्छ, ताना तान हानाहान, किनभने उसको गोजीमा त पैसा छ, दाम छ, उसले तिर्न सक्छ। पैसा हुने बित्तिकै जो पनि गायक हुनसक्छ, भाइरल हुने बित्तिकै जो पनि गायक हुनसक्छ। अनि ऊ त्यहाँ जान्छ, अनि उसलाई त्यहाँबाट निस्किन पाएको छैन, अर्को स्टुडियोमा तानिन्छ, ल यहाँ पनि एउटा गाइदिनु पर्यो, अब त्यो पिक्चरले के गाउँछ, अनि त्यही रेकर्ड हुन्छ। आजकल इन्क्युबेटरले चल्ला जन्माए जस्तै म्युजिक कम्पनीहरूले गीत सङ्गीत उत्पादन गर्छन्। मैले तपाईँलाई भनिहालेँ, जस्टिन बिबरले समेत अश्लीलता फैलिने गीत करोडौँ रुपियाँको अफर, डलरको अफर गर्दा पनि गाउनु भएन, तपाईँलाई थाहा छ। अब बब मार्लीहरू अथवा जोन लेननहरू कसैको गीत एकदमै साधना नगरिकन रातारात गाएर रातारात हिट भएका होइनन्। एउटा गीत जन्माउनको लागि 4 वर्ष 5 वर्ष मेहदी हसनहरूले साधना गर्थे, नारायण गोपालले 4 वर्ष 5 वर्ष लगाउनुहुन्थ्यो। अहिले त के अब धुलीखेलमा भेट भयो, लगनखेलमा लभ पर्यो, अनि थानकोट जाँदा बिहा भयो, अनि मुगलिन पुग्दा डिभोर्स हो भने जस्तो भइसक्यो अहिलेको समय। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने गायक हुनको लागि रातारात चम्किने यो खालको महत्त्वाकांक्षा लिएर आयो भने त्यो मान्छे टिक्दैन। अलि लामो समय लङ रेसको घोडा हुने हो भने साधना गर्नुहोस्, सारे ग म प ध नि स के के सिक्नुहोस्। मलाई त केही पनि आउँदैन, त्यतातिर म जानु पनि छैन, मेरो नजानी गाउँको बाटो हो। गायक हुनको लागि साधना गर्नुहोस्, तपस्या गर्नुहोस्, थोरै निकाल्नुहोस् तर उत्कृष्ट गीत निकाल्नुहोस्, म यही भन्छु।
पुण्य सर, जसरी नि दुर्गेशलाई मात्र कारबाही चाहिँ गरियो नि, यो हिसाबले कतिपयले त लोक प्रतिष्ठान नै आफै चाहिँ दुर्गेशको प्रगतिसँग चाहिँ ईर्ष्या भएको छ भन्छ नि, यो कुरालाई तपाईँ मान्नुहुन्छ?
अब एक हिसाबले कौवालाई बेल पाएको हर्ष न विस्मत, कागलाई बेल पाकेर के हुन्छ, फुटाउन सक्दैन, खान सक्दैन, हेरेको हेरै गर्ने हो। अब बेल त रहर राख्दो भएर रातो भएर पाक्छ नि, त्यसको अब फुटाउन सक्ने तागत हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, चाहे कारबाही होस् चाहे के होस्, यो मेरो सरकारको विषय होइन, तर कारबाही गरेर के चाहिँ लछारपाटो लाग्ने होला र मलाई यो थाहा छैन। अब झन् दुर्गेश हाइलाइटमा आए, बरु चुपो लाएर नचलाएको भए उनी उत्तेजित हुँदैन थियो, भड्किँदैन थियो होला। उनलाई नसिहत दिएर ए भाइ बोलाएर चिया पिलाएर यार के गरे यो तिमीले, तपाईँले यस्तो पनि गर्ने हो, कहाँ ख्यास पुतली भनेको छ, उता डन आयो डन भनेको छ, अब यसरी जा मुला भन भनेको छ, यसरी हुँदैन क्या भनेर सम्झाइ बुझाइ गर्दा त मान्छे हुन् नि त, मान्थे होलान्। मसँग पनि दुई चारवटा म्युजिक भिडियोमा झ्यालक झुलुक म विशेष अतिथिको रूपमा देखिन जाँदा सँगै गला मिलाएकै हो, मान्छे सज्जनै छन्, फेरि कुराकानी गर्दा ठिकै छ। त्यसकारण एउटा प्रतिभालाई तँलाई त्यो उसमा कन्सर्टमा जान दिन्न, अब कन्सर्टै हुने छाँटकाँट देख्दिनँ म 2-3 वर्ष, त्यति बेलासम्म त यहाँ कथा नै बदलिन्छ। किनभने अहिले भिडभाड कोरोना आदि इत्यादिको कारण होस्, चाँडै कोरोनाबाट देशले मुक्ति पाओस्, कोरोनाको थर्ड भेरिएन्ट देखा पर्ने खतरा बढेको बेला नहुने कन्सर्टको विषयमा दुर्गेशलाई बाल मतलब।
जस्तै दुर्गेशलाई चाहिँ कस्तो खालको गायक भनेर चाहिँ भन्नु सकिन्छ त?
उहाँले आलु गायक भनिदिनु भएको छ, त्यसैलाई सम्मान गरौँ। हुन त उहाँ एक हिसाबले भन्नुपर्दा सेलिब्रेटी गायक हो, जे निकाल्नुहुन्छ।
हुन्छ नि, एउटा विधा हुन्छ, एउटा पप टाइपको हुन्छ, रक टाइपको हुन्छ, आधुनिक हुन्छ होइन, लोकगीत हुन्छ, दुनियाँ हुन्छ नि। उहाँ चाहिँ कुनै विधाको होइन, आलु विधाको पर्नुभयो त?
अब सङ्गीत प्रवीण नरराज ढकाल यदि जिउँदो भएको भए कुन विधाको अथवा कुन श्रेणीको गायक उहाँले श्रेणी तोकिदिन सक्नुहुन्थ्यो। म जस्तो यो फिल्डको अनाडीलाई यसको हेक्कै भएन।
हस्, धन्यवाद।
हस्, thank you.